करण, दुई शब्द भन्नुपर्दाखेरि आजको म्याचलाई चाहिँ के भन्छ, आफ्नो ब्याटिङ र आजको म्याच?
I think म आफ्नो रोललाई क्लियर थिएँ एकदम। अनि मैले चाहिँ मेरो जो रोल हो, टिमले जुन रोल दिएछ मलाई, I think मैले त्यो पुरा गरेँ आजको गेमलाई
फिनिसर
एज अ फिनिसर।
विश्वास थियो यो स्थितिमा पुग्छ भनेर नेपाल?
सुरुमा जाँदा अलि टफ थियो सिचुएसन। म र गुलशन हुँदा चाहिँ अलि टफ थियो सिचुएसन, बट हामी चाहिँ कुरा के गरिरहेको थियो कि लास्ट 5 ओभर्स खेलौँ, लास्ट 5 ओभर्सम्म लिएर जाउँ, त्यसपछि जति रन चाहिँदा पनि हामी चाहिँ दुईजना स्कोर गर्छौँ भनेर। त्यहाँदेखि त्यो चाहिँ अब एउटा बिल्ड भयो होइन, 70, 60-70को पार्टनरसिप पनि भयो, त्यो चाहिँ एउटा मोमेन्टम क्यारी गर्यो। अनि लास्टमा चाहिँ जे होस् एटलिस्ट 12 बलमा म क्लियर थिएँ कि एटलिस्ट 4 हिट हान्नु छ होइन, 4वटा सिक्स हान्नु छ, अनि त्यो चाहिँ म एकदम क्लियर थिएँ।
त्यो जस्ट लास्ट 5 ओभरमा चाहिँ कति एक्सपेक्ट गर्नुभयो, यति रनसम्म रह्यो भने चाहिँ हामी टार्गेट पुरा गर्न सक्छौँ भनेर?
10 रन्स पर ओभर, 5 ओभरमा 50 रन चाहियो भने हामी चाहिँ इजिली गुलशन र म इजिली चेज गर्न सक्छौँ भनेर।
तर त्योभन्दा बढी नै थियो होइन रन।
हजुर, गुलशनको विकेट गयो त्यसपछि चाहिँ I think अब सेट भइसकेको थियो। अनि सेट भएपछि I think experience wise होइन, गेम कसरी फिनिस गर्नुपर्छ त्यो चाहिँ लास्ट ओभरसम्म लिएर जानुपर्ने त्यो चाहिँ हो।
लास्ट 2 ओभरमा अझै पनि 25 रन बाँकी थियो, तपाईँले त्यो 19 ओभरमा 18 रन हानेपछि होइन, त्यो बिलिभ थियो किनभने साफियानले राम्रै बलिङ गरि पनि रहेको थियो होइन।
त्यो चाहिँ अब मेरो लागि मेरो जुन हिसाबले चलिरहेको थियो त्यो हिसाबले म चाहिँ एकदम क्लियर थिएँ। म एटलिस्ट दुईवटा बाउन्ड्री चाहिँ हान्छु यो 6 बलमा, सिङ्गल ओभर भए पनि यो एटलिस्ट 13-14 रन जसरी पनि लिने यो ओभरमा। अब लकिली 18 रन्स आयो त्यो ओभरमा, त्यो अब लास्टमा चाहिँ जसरी पनि एक हिट बाँकी भयो।
रिजनले 1 रन दिएपछि चाहिँ तपाईँलाई म फिनिस गर्छु जस्तो लागेको थियो।
अब 3 बलमा एउटा हिट त म जसरी नै आउँछ, अब यति सेट भइसक्यो त अब एक 3 बलमा एउटा हिट हानेन भने त बेइज्जत हुन्छ भनेर म चाहिँ क्लियर थिएँ। एटलिस्ट मलाई 2 बल 3 बल 1 बल पाए पनि म चाहिँ एउटा क्लियर हिट गर्छु भनेर।
जस्तो त्यसपछि चौथो र पाँचौँ बलमा तपाईँले 2-2 रन अलिकति सेफ खेल्नु भएको हो कि
सेफ भन्दा पनि म चाहिँ मेरो क्लियरमा के थियो, मेरो रेन्जमा बल आयो भने I will go for 6 होइन, म चाहिँ त्यो बल रेन्जहरूमा आएन, 2-2 रन आयो होइन, एउटा बाउन्ड्री पनि हावाले बल पनि तानिदियो साइकल, किनभने म त छक्क भयो भनेर सोचिरहेको थिएँ, तर हावाले तानिदियो, 2 रन आयो, त्यो पनि राम्रो भयो।
त्यो बल आएन तपाईँको? नत्र भने त्यतिखेरै स्कोर बराबर हुन्थ्यो। जस्तो लास्ट बलमा तपाईँ स्ट्राइकमा हुनुहुन्थ्यो होइन, बल चाहिँ लेग साइडमा गयो, त्यो वाइड थियो भनेर तपाईँलाई थियो, किनभने त्यो बल जुन अब त्यो बल डेड भइसकेपछि रिजन ढकाल आउट भयो, रन आउट भएको छ होइन, तपाईँलाई स्योर थियो त्यो वाइड बल भनेर?
म चाहिँ कस्तो थियो भने म चाहिँ जसरी पनि ब्याट लगाउने, सो यो फुल टस पनि आयो भने एटलिस्ट ग्यापमा खेलेर एक रन लिने भनेर सोचिरहेको थिएँ। बलरले लेग साइडतिरै फाल्यो, म चाहिँ अब यो जसरी पनि अब भाग्नुपर्छ भनेर होइन, प्याडमा पनि लगायो भने ब्याटमा लगाए पनि भाग्नुपर्छ भनेर त्यसरी कुदेको। अनि अब त्यो लेग साइडमा गयो भने त्यसपछि थाहै भइसकेको थियो कि वाइडै हो भनेर होइन, त्यो चाहिँ थाहा थियो मलाई।
तपाईँले धेरैचोटि म्याचहरू यस्तो क्रुसियल स्टेजमा फिनिस गर्नुभएको छ होइन, कहिलेकाहीँ चाहिँ तपाईँलाई अथवा टिमले योभन्दा माथि ब्याटिङ गर भनेर भन्ने लाग्छ कि लाग्दैन?
होइन, इच्छा चाहिँ सबको हुन्छ होइन, तर एटलिस्ट म चाहिँ मेरो रोललाई क्लियर छु अनि मेरो टिम पनि मेरो रोललाई एकदम क्लियर छ। जे होस् करणले लास्ट गेममा फिनिस गर्न सक्छ, लास्टसम्म लिएर जान सक्छ होइन, लास्टमा चान्स दियो भने एटलिस्ट एउटा फिनिसर छ हामीसँग होइन, त्यो चाहिँ फ्रिली खेल्न सक्छ माथिसम्म।
जस्तो अब तपाईँलाई अब होइन भ्यालेन्टाइन बोय भन्छ, अब चाहिँ मिराकल बोय म्यान भन्नुपर्ने हो कि के हो?
होइन, अब मेरो रोलै त्यही हो। अब मैले यो रोल गरेन भने I think त्यसपछि चाहिँ करण केसी हुँदैन होइन। अब मेरो चाहिँ रोल यही हो, अब बलिङमा पनि ब्याटिङ भयो भने एटलिस्ट जसरी पनि गेमलाई फिनिस गर्नुपर्छ, बलिङमा आफ्नो बेस्ट दिनु पऱ्यो, ब्याटिङ अब आउँछ भने त बेस्ट दिनै पऱ्यो, रोलै यही हो। यो रोलको लागि म टिममा छु, त्यो चाहिँ एकदम क्लियर छ।